एयरपोर्ट बागडोग्रामा उपस्थित छौँ र विशेष हाम्रो गोर्खे हाम्रो भाइ, हाम्रो अजय भाइ है, र उहाँलाई आज हामी लिएको, उहाँको परिवार आउनु सक्नु भएन, उहाँ बिजी व्यस्तताले गर्दाखेरि। र दुःखमा पर्दैन, हामी सबै नै परिवार हुनुपर्छ र परिवार भनेको सबै हामी गोर्खा जात हो र हामीले आफ्नो जातलाई कसरी माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ, यो हामीले संस्कार सिक्नुपर्छ। र कर्म नै हाम्रो धर्म भन्ने जुन हाम्रो आदर्श वाक्य छ दार्जिलिङ माटोमाया सेवा संस्थाको, र यही आदर्श वाक्यलाई नै हामी समर्पण गरेर समर्पित गर्दै हामी आज भाइलाई हामी लिन आएका छौँ। र विशेष हामी दार्जिलिङ माटोमाया सेवा संस्थाका संस्थापक सभापति मान्य श्री दिवस दियाली सरलाई धन्यवाद दिन चाहन्छौँ। उहाँको प्रयासले गर्दा, उहाँको सहयोगले गर्दाखेरि आज हाम्रो गोर्खे भाइ, हाम्रो हिरो डुवर्स निवासी हुन्छ हाम्रो अजय भाइ, र उहाँ आज सकुशल घरमा, उहाँको आफ्नो वासस्थानमा जन्मभूमिमा आउनु उहाँको जुन ठुलो भूमिका छ र हामी दार्जिलिङ माटोमाया सेवा संस्थाको तर्फबाट हाम्रो भाइलाई स्वागत गर्न चाहन्छौँ है। र हाम्रो भाइ कुन अवस्थामा कस्तो हालतमा छ यहाँ देखिरहनु भएको छ, उहाँ है धेरै दुःखी हुनुहुन्छ। र जिन्दगी भनिन्छ, आत्मविश्वास रहनु जरुरी छ र आत्मविश्वास नभएको मान्छे जिन्दगीमा केही गर्नु सक्दैन पनि, अगाडि बढ्नु सक्दैन। र हाम्रो भाइले आत्मविश्वास जगाएर आज उहाँ सकुशल आफ्नो जन्मभूमिमा फर्किआउनु भएको छ। र विगत महिनादेखि हाम्रो भाइ ओमनमा धेरै समस्या परेको थियो। उहाँ कामको सिलसिलामा केही जिन्दगी बनाउँछु, सपना सजाउँछु भनेर, आफ्नो परिवार पनि हेरचाह गर्छु भनेर एउटा सपना एउटा लिएर उहाँ ओमनमा जानुभएको थियो। तर कारणवश धेरै समस्या पर्यो र त्यसले गर्दा आज उहाँले सपना उहाँले नसजाए पनि आज सकुशल उहाँ घरमा आउनुभएको छ र अहिले उहाँ आफ्नो जन्मभूमिमा डुवर्समा फर्किनु हुँदैछ। र हामी सम्पूर्ण दार्जिलिङ माटोमाया सेवा संस्थाका सम्पूर्ण शाखा प्रतिनिधिबाट उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। र जति पनि जुन घटनाहरू छ, जे जस्तो छ है, उहाँले हाम्रो भाइले बताउनुहुन्छ। र दार्जिलिङ माटोमाया सेवा संस्थाले उहाँलाई कस्तो प्रकारले उहाँलाई उद्धार गर्यो र उहाँ कुन हालमा थियो र कुरा गर्नुपर्दाखेरि हामी बिहान मात्रै सोधेको, 2 बजे 15 सोधेको आज बिहान। र भाइ किनभने एयरपोर्ट आउँदा पनि उहाँको पासपोर्टहरू पाएको थिएन र उहाँलाई धेरै समस्या परिरहेको थियो र हामी पनि टेन्सनमा थियौँ र हामीले मिडियालाई पनि कल गर्नु सकेको थिएनौँ र हामीले कतिवटा अब त्यस्तो समस्या पर्छ है, मिरिकबाट आउनुपर्छ, जानुपर्छ, त्यसलाई समस्या पर्छ र त्यसले गर्दा हामीलाई धेरै समस्या पनि परेको थियो। र त्यस्तो कहिलेकाहीँ त्यस्तै समस्या पर्छ, त्यसको लागि हामी यो मिडिया मार्फत हामी क्षमा चाहन्छौँ। कोही बेला तत्काल लिने यस्तो उद्धार गर्नुपर्छ, कहिलेकाहीँ त्यस्तै समस्या आउँछ र त्यसले गर्दा हामी आजको जुन समस्या छ यो अपोजिट भयो र हाम्रो भाइ सकुशल एयरपोर्ट बागडोग्रामा आउनुभएको छ र जति पनि जे जसो छ हाम्रो भाइले नै बताइदिने र दार्जिलिङ माटोमाया संस्थाप्रति उहाँको कति माया छ, विश्वास थियो र हाम्रो भाइ अजय भाइले पनि बताइदिने हामी सानो बिन्ती गर्न चाहन्छौँ। अजय भाइ।
हजुर सर, अब मैले त गिन्ती फर्स्ट त मैले अब जति सक्दो मैले एक्लै लड्नु कोसिस गरेँ, लडेँ ओमानमा। सबै थाना, पुलिस स्टेसन, लेबर कोर्ट, तपाईँको एम्बेसी सबैतिर गयो, सोधपुछ गरेँ। आफूले जति सेभिङ गरेको थिएँ त्यो पैसा पनि खर्च भयो। प्लस अनि केही नहुँदाखेरि, केही उपाय नपाउँदाखेरि चाहिँ मैले अन्त माटोको मायासित कन्ट्याक्ट गरेँ। अन्त मेरो गाउँको भन्दा पनि अब दार्जिलिङकै दाजु हुनुहुन्थ्यो, अमित गुरुङ हुनु भन्ने थियो। उहाँले भन्नुभयो उहाँसित माटोको माया संस्थासित कनेक्ट गर, कुरा गर, के हो कस्तो हो, अनि उहाँले बताउनुहुन्छ भनेर भन्यो। अन्त जब कन्ट्याक्ट गर्दाखेरि चाहिँ दिवस दाइले चाहिँ भन्नुभयो के हो कसो हो मलाई डिटेल्समा बताउनु भनेर भन्नुभयो। अन्त मैले भने सर मेरो ओमान आएको 2023मा आएको थिएँ, अन्त 1 साल 6 महिना भइसक्यो। अन्त जुलाई महिनादेखि चाहिँ यस्तो प्रब्लम भएको, न सेलेरी दिन्थ्यो न के भन्छ पासपोर्ट दिन्थ्यो, अन्त न केही खानेकुरा पनि दिन्थ्यो रुममा, न केही फेसिलिटी नै थिएन स्टाफलाई। अब स्टाफ हो कि जनावर हो, अब त्यसलाई उति नै केयरै गर्थेन। अन्त यत्तिकै राख्थ्यो, बसाउँथ्यो। अन्त भन्दा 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 जुलाई, जनवरी, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बरको त्यसै पेन्डिङ थियो सेलेरी। अन्त हामीले फर्स्ट जाने बेला चाहिँ हाम्रो 3 जना गएको थियौँ यहाँबाट। अन्त नाम त भन्न चाहदिनँ।
तपाईँहरू जाँदाखेरि चाहिँ कुन चाहिँ कन्सल्टेन्सीबाट यहाँबाट जानुभएको थियो?
हामी यहाँबाट जाँदाखेरि चाहिँ वर्ल्ड वेल कन्सल्टेन्सीबाट गएको, सिलगढीको तपाईँको सिटी सेन्टरको सेकेन्ड फ्लोरमै छ त्यो अफिस। अन्त उहाँको मान्छे चाहिँ खासमा दार्जिलिङकै हो, उसको नाम चाहिँ अब भन्न चाहदिनँ। र उसको मेन टाउको चाहिँ अब पहिलेदेखि हजुरहरूको सुनेकै रहेछ, उसको त थुप्रो केस पनि छ अरे।
उहाँलाई चाहिँ कन्ट्याक्ट गर्नुभयो तपाईँलाई प्रब्लम भएपछि?
हजुर। सबै गरेको। मैले जहिलेदेखि प्रब्लम भयो तहिलेदेखि मैले कन्ट्याक्ट गरेको। अनि उनीहरूले खालि आज गरिदिन्छु, भोलि गरिदिन्छु, मैले अफिस छोडेँ, कहिले भन्छ नेपाल गएको छु घुम्नु, कहिले भन्छ बिहा आएको छु, टाइम लाग्छ, यस्तो यस्तो भन्दा भन्दा टाल्दै टाल्दै 8 महिना रनिङ भयो त। लास्टमा अनि नसक्दा चाहिँ लास्टमा दिवस दाले चाहिँ जसो तसो गरेर पनि मिलाएर पनि अरूहरूसित भनेर उहाँको लोकलको मान्छेसित पनि बात गरेर चाहिँ निकाल्नुभयो। आजको दिन चाहिँ यहाँ म जाति कुशल आउनु सकेँ। यही निम्ति हजुरहरूलाई धेरै धेरै धन्यवाद छ हृदयबाट। अनि माटोको माया संस्थालाई पनि धेरै धेरै धन्यवाद छ, दिवस दालाई र अझै एकजना दा हुनुहुन्थ्यो, उहाँ पनि संस्थाकै मान्छे हुनु हो भन्नुहुँदै थियो, अमिर गुरुङ भन्ने थियो। उहाँले चाहिँ उहाँको आफ्नो साथीहरू पनि थियो, पुलिस मान्छेहरू, उनीहरूले पनि के भन्छ हेल्प गर्नुभयो। एयरपोर्ट गएर चाहिँ के गर्नुपर्छ, कसो गर्नुपर्छ, अनि उसको पुलिसको मान्छे थियो, उहाँले पनि हेल्प गरिदिनु भयो। अन्त अरू त के भन्नु, जति सक्दो।
कति भयो जानुभएको?
म गएको 2 साल 2 महिना भयो। खासमा मेरो डिसेम्बरै सकेको।
प्रब्लमहरू चाहिँ कहिलेदेखि हुन थालेको तपाईँलाई?
प्रब्लम चाहिँ मेरो 1 साल 6 महिना राम्रै काम गरेँ। अन्त 2025 को जुलाईदेखि, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बरमा चाहिँ हामीलाई न सेलेरी दिन्थ्यो, न खानापिना, न केही, के भन्छ, तपाईँको स्टाफ जस्तो उतै गर्थेन, ट्रिटै गर्थेन। अन्त लास्टमा केही नहुँदा चाहिँ हामीले केस गरेको, उहाँको ओमानमा पनि गरेको। त्यहाँ पनि नभएर चाहिँ लास्टमा अब आफ्नै इन्डियाकै सोसियल मिडियामा चाहिँ कन्ट्याक्ट गरेर यस्तो संस्थालाई चाहिँ हेल्प मागेको। अरू के भन्नु?